ओके, हेलो एभ्रिवान, हामी चाहिँ धनकुटादेखि कहाँ जाँदैछौँ दिदी?
हिले हिले।
हाम्रो सबैभन्दा स्विट दिदी हुनुहुन्छ यहाँ, doctor मणिकला दिदी, एकदम सबलाई माया गर्नुहुन्छ धनकुटामा जो आए पनि।
Hi गफाडी, hello, subscribe, like and share, त्यति मात्रै भन्नु आउँछ भ्लगमा।
ल, अनि हाम्रो medical superintendent Mesu of Dhankuta जिल्ला
ल let's enjoy,
हेलो,
अस्पताल हाम्रो दाइ हुनुहुन्छ।
हाई।
कस्तो लागिरहेछ दाइ आज हजुरलाई?
एकदम बाबा किरण जस्तो एनर्जेटिक भइसक्यो हिँड्नु पाउँदा होइन।
अमित दाइ कस्तो लागिरहेछ हजुरलाई आजको?
यो रमाइलो छ वेदर पनि।
अब हामी यहाँ सल्लेरीमा छौँ होइन त?
हामी सल्लेरी ठ्याक्कै ब्यारेकको आउन आँट्यौँ।
सल्लेरी छौँ। यता चाहिँ यो ब्यारेक हो होइन, माथि ब्यारेक छ, यता चाहिँ तल धनकुटा बजार छ होइन। आज हाम्रो मणिकला दिदी र सन्तोष दाईको नेतृत्वमा, समीर दाईको नेतृत्वमा मलाई पनि लिएर आउनुभएको छ, एकदम खुसी लागिरहेछ। हेरौँ बल्ल हामी कति 10-15 मिनट हिँड्यौँ है, 4 घन्टा 25 मिनट 25 मिनट हिँड्यौँ भने चाहिँ अझै हामी 4 घन्टा जति हिँड्न बाँकी नै छ।
let's enjoy. अहिले म भन्छु ठ्याक्कै 25 मिनट्स हिँड्यौँ।
Let's see हामी हिँड्न सक्छौँ सक्दैनौँ, एकदम थाक्छ मलाई त। रुकुमको म नै हो बाबा होइन, हजुरको घर चाहिँ यहीँ हो बाबा?
मेरो घर यहीँ हो।
ए कहाँसम्म जान आँट्नु आज?
होइन, म त त्यतिकै यसो यो जङ्गलको अलिक परसम्म पुग्छु।
बुवालाई यता हेरिदिनु पऱ्यो बुवा, यता हेरिदिनु पऱ्यो, भिडियोमा आइरहेको छ, ब्लग बनिरहेको छ।
ए वाकमा आउनुभएको? यता हेर्नु पऱ्यो यहाँ भ्लगमा।
ए तेरे हुन्छ
के भन्नु न,
के भनिदिनु सर धनकुटाको
हजुर।
के भन्नु न, यहाँ पछाडि आँखा अस्पताललाई चाहिँ सल्लेरी पाखामा हामी
बारेमा?
अब यो हजुर यो सल्लेरी पाखा, यो चाहिँ बमविक्रम राणाले चाहिँ 150 वर्ष अगाडि रोप्नु भएको।
हिँड्दै यहाँदेखि हिँड्दै जान आँट्यौँ। ए ओके ओके,
यो सल्लेरी पनि अत्यन्त सुन्दर छ।
अँ
अनि यो आँखा अस्पताल यहाँ छ।
तल,
अनि यो चाहिँ सरस्वती मन्दिर ऐतिहासिक।
ए ओके उताको है, ए त्यहाँको, अँ हिँड्नु।
हजुर यता यहाँ जाउँ न आउनु। अनि यहाँ चाहिँ राजा वीरेन्द्रको चाहिँ हरेक 5-5 वर्षमा चाहिँ यहाँ भ्रमण हुन्थ्यो विकास क्षेत्रको यहाँ राजधानीमा।
ए ओके ओके।
अनि उहाँको बिहान बिहान दर्शन गर्ने यो मन्दिर यहाँ छ।
ए राजा वीरेन्द्र चाहिँ यहाँ आउनुहुन्थ्यो दर्शन गर्न सधैँ भ्रमणको बेलामा चाहिँ?
यो प्रत्येक भ्रमणको बेलामा प्रत्येक 5 वर्षमा उहाँ पूजा गर्नुहुन्थ्यो यहाँ।
ओके, अँ
अब अहिले चाहिँ त्यो ठुलो मन्दिर बनिएको छ। अनि यस्तै छ, रमाइलो छ।
रमाइलो छ है यो ठाउँ त।
हजुर
हामी कति घन्टामा पुग्छौँ यहाँबाट हिले?
तपाईँहरू हिँडेर जाने?
अँ
तपाईँहरू हिँडेर जाँदाखेरि तपाईँहरूलाई 1.5 घन्टा लाग्छ।
1.5 घन्टामा पुग्छौँ है।
हजुर
ल हामी अलिक कम हिँड्छौँ तर 4 घन्टा नै लाग्छ होला।
भयो, लाग्दैन लाग्दैन लाग्दैन, त्यो समय नै त्यति लाग्दै लाग्दैन।
लाग्दैन है? यो यतातिर यो सडकहरू आएको, यो धनकुटा यो बजार बसाएको चाहिँ हजुरलाई के याद छ?
यो बजार बसाएको चाहिँ यो धेरै अगाडि हो।
कसले बसाएको?
यो तपाईँको यो एकीकरण पछि नै बजार बसेको हो।
ए ओके ओके, भन्नु धेरै पुरानो बजार होइन त?
अब यसको लागि यो तल भीमसेन जुन बजारमा त्यो भीमसेन थानको त्यो पुजारीहरूलाई त्यहाँ गएर सोद्धाखेरि चाहिँ यसको बारेमा बढी थाहा हुन्छ।
हजुर हजुर हजुर। ए ओके ओके।
त्यहाँ एकजना यहाँ आएको एकजना खटाएर पठाएको पुराना चाहिँ भण्डारी थरको मान्छेले बसाएको भन्ने कुराहरू पनि छ।
ए त्यस्तो किम्मत।
तर भन्नाले साँच्चै पनि छ। तर यो के भने यो बाटो हो कि यो पूर्व पहाडी क्षेत्रको मूल बाटो भएको हुनाले बाटोमा आफसे आफ बनेको हो यो।
ल हस्, thank you uncle.
हजुर हस् ल।
यहाँ चाहिँ शिवलिङ्ग रहेछ है। ए
चतुर्मुखी हो शिवलिङ्ग,
शिवलिङ्ग भन्छ यसलाई? ओके, चतुर्मुखी शिवलिङ्ग भन्दो रहेछ।
यो हनुमान।
यो चाहिँ हनुमानको हो।
हजुर हो हनुमान।
ओके ल,
अहिले यहाँ रुखहरू निकासी गरिदिएका छन्, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ यहाँ,
अँ ओके, हामी यहाँबाट जङ्गलबाट चाहिँ जान सक्दैनौँ त्यसो भए चाहिँ।
सकिँदैन, यहाँ गाह्रो छ।
ओके ल, हामी हिँडेरै जान्छौँ मस्तसँग।
त्यो सल्लाहको पत्तामा चिप्लिन्छ।
सल्लेरीको धुलोमा हामी अलिक गाह्रो नै छ हिँड्नको लागि। ओके my God, यो चाहिँ हामी सल्लेरी पाखा। ओ my God, किन सब खासमा के को लागि फाँडेको यो? लास्ट फाँडेर रहेछ चाहिँ।
क्यालकुलेट गरिए क्यालकुलेटर
ओके,
51 3
त्यो गोलाइबाट गरौँ न सर।
त्यसको लागि फाँडेको दाइ यो सबै? त्यसको लागि फाँडेको?
यो वृक्षारोपण अर्कोचोटि वृक्षारोपण हुँदा
ए वृक्षारोपणको लागि हो। ए कस्तो इन्ट्रेस्टिङ लाग्यो कि, इन्ट्रेस्टिङ लाग्यो कि त्यही त।
अहिले यहाँ त अब यो।
ए वृक्षारोपण हुनको लागि फाँडेको रहेछ। ओके my God, धुलो उडाउँदै आयो। ओइ सकिन्न, दाइ दिदीहरू चाहिँ माथि पुगिसक्नु भएको छ। एकदमै वृक्षारोपणको लागि काट्ने भनेर भनिरहेको छ। होइन धुलो धेरै उडिरहेछ एकदमै है। हो म पनि कुदिरहेको छु। ओ my God, माथि आइयो ल, त्यहाँ आराम गरिरहनु भएको छ दाइ दिदीहरूले।
त्यो पाटो देखाएर एकछिन गरेका हो कि त?
अँ
उता पनि छ अरे क्या बङ्कर कि कता पोहोर आगो लागि भएर उनीहरूलाई एकदम रिस्क भएको थियो।
यहाँ त बम पड्किने नि बेला हुने।
ए पहिला पहिलामा धेरै बम गाडेको थियो होला है।
छ अरे अझै पनि बङ्कर, तर भन्नु मिल्दैन अरे एक्ज्याक्ट कहाँ छ भनेर।
यो सबै आर्मी क्याम्प हो यो?
यो पहिले ऊ हो नि भाइ, यो राजाहरूको दरबार हो, अहिले पछि
आर्मीहरू नि उताको
ए
भत्काएको पो। यहाँ माथि हेलिप्याड छ, त्यो ग्रिन छ नि, ग्रिन कर्नेलको घर हो।
ए त्यो माथिको चाहिँ ओके, त्यो कर्नेल घर रहेछ।
त्यही थियो होला राजाको पनि। कस्तो यो त केही देखिन्न थियो क्या उता, सबै फरेस्ट डिफरेस्टेसन सबै देखिरहेको।
राजाको पनि त्यही त्यो दरबार हो क्या एक्चुअली, पुरानो दरबार, अनि पछि भत्का।
त्यो राणा बम विक्रम राणा भन्छ नि अघि बुढो मान्छे,
हजुर हजुर।
त्यो बस्ने हो क्या, 52 धरे
ए उतातिर सल्लेर त पुरै फणानी गरेर किन भनेर सोधेको भन्दा त वृक्षारोपण गर्नलाई भन्दै थियो। के हो कुराकानी खासमा?
यो एरिया चाहिँ वृक्षारोपण गरिदिनु होला क्या, फोहोर रिस्क भयो यो पनि।
कार लाने जस्तो बनाएको होला।
यतै
ए यता है।
धमकेर आएको
ए बिरामी भएर आउनु भएको थियो अरे यहाँ। त्यति बेला एउटा ऊ भएको थियो अरे भन्ने सुनिरहेको थिएँ है। अस्पताललाई चाहिँ फ्रीमा के अरे उहीँ गएर डक्टरलाई चाहिँ उपचार गरिदिनु भनेर रिक्वेस्ट गर्नुभएको थियो अरे। ए ल उज्जवल दाई हुने होला है के हुने होला। उज्जवल दाईले चाहिँ के भन्नु अरे भन्दाखेरि अनि हामी डक्टरै जान त गाह्रो हुन्छ, यहाँ धेरै पेसेन्ट हेर्नुपर्छ नि त, बरु अस्पतालले एम्बुलेन्स चाहिँ पठाएर आउने जाने र बिरामीलाई यहीँ ल्याएर हामी हेरिदिन सक्छौँ भनेर भन्नुभएको थियो अरे कि। एकदम त्यो तर एकदमै कस्तो राम्रो एन्सर भयो नि त है एकदम। यहाँ अर्को धनकुटाको खानेपानीको ठाउँ पनि रहेछ, माथि हेलिप्याड रहेछ। हेलो हस्की हस्की रहेछ। हामी कुन ठाउँ भन्छ यो? सेफर्ड होइन यो कुन ठाउँ हो यो चाहिँ? हजुर
सेफर्ड प्लस हुसिया जस्तो भयो यो ठाउँ।
ए
स्कुल डाँडा डाँडा
स्कुल, स्कुल डाँडा। ए स्कुल त्यहाँ पारीको स्कुल चाहिँ, ए स्कुल चाहिँ त्यहाँ रहेछ।
ए भाषा स्कुल छ नि त्यहाँभन्दा माथि यहाँ त कति माथि हो।
ओके हाम्रो चाहिँ अहिले एकदम डिप महाभारत कन्भर्सेसन भइरहेछ।
अनि यहाँ चाहिँ निमा गार्डन छ, निमा गार्डन।
ओके
अहिले नगर्ने अब
इन्जोय गर भाइ भ्यू, कन्भर्सेसन बसेर गर्नु।
धेरै गफ नदे भन्दैछ।
बिचराको आँखा यहाँ कान यहाँ छ। अनि यो चाहिँ सबसे राम्रो लोकेसन हो क्या।
त्यो माथि गएँ।
त्यहाँ गुम्बा बनाइरहेको छ,
ओके हजुर। वाउ क्या दामी हावा चल्यो।
गाडी जान्छ यता, हामी यता माथितिर जाने क्या।
त्यहाँदेखि माथि जान्छौँ हामी। ओके
हामी चाहिँ बाइपास गर्ने अरू अलि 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 बाटो भेट्छ हामी चाहिँ।
जय त।
यस्तो बास्ना आउँछ क्या सुन्तला।
पोडकास्टमा चाहिँ तिम्रो यो
कस्तो राम्रो
राम्रो छ, राम्रो।
त्यो चाहिन्छ क्या साउन्ड के, त्यो साउन्ड धेरै नै इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर। त्यो चाहिँ अहिले इन्भेस्ट गर्नुपर्ने भएको छ।
सामान्य सामान्य लिइराखेको कि बिस्तारै थप्दै जानु
मैले राम्रो लाग्ने पोडकास्टहरू पनि साउन्ड तिनीहरू कहिले बिगाऱ्यो भने हेर्नै मन लाग्दैन।
यहाँ हेर न फुल, अर्किड पनि फुलाएको छ कि।
ओके अर्किड नि फुलेर रहेछ, के के फुलेर रहेछ।
उयो चाहिँ उयो चाहिँ एजेलिया हो, जिरेनियम हो, म्यारिगोल्ड हो,
वाउ सब दिदीलाई साइन्टिफिक नाम थाहा छ, दिदी भाइलाई दाइलाई सबैलाई।
दिदी हाम्रो दिदीको फुलबारी छ नि त, त्यो सबै थाहा छ मलाई, बरु थाहा छैन धेरै।
ओके यस्तै
कति धेरै छ, सबै नै छ क्या फुल।
सरस्वती भयो भाइ।
मलाई पनि टक्क लगाएर हुन्छ नि एउटा यस्तै बगैँचा भएको बनाउ।
स्टेभिया
कस्तो दामी है अर्किड फुलेको।
अर्किड फुलाउनु
अर्किड त्यो माथिको त्यो हो।
नेपालीमा के भन्छ अर्किडलाई?
सबसे गाह्रो हो क्या यो अर्किड फुलाउनुलाई चाहिँ।
हजुर सुनगाभा।
सुनगाभा
सुनगाभा सुनाखरी भन्छ नि। यो तिम्रो नि मिल्के तिन्जुरे जलजले छ नि बसन्तपुर, त्यहाँ गयो भने 30 प्रजातिभन्दा बढीको तिमी
हजुर हजुर
तिमी गएको छैनौ? तिमीहरू जाऊ त
अर्किडहरू पाउँछौ, बुझ्यौ?
हजुर।
अर्किडको राजधानी भन्छ
तिमीहरूको
अर्किडको राजधानी भनेको चाहिँ माथि ए मिल्के तिनजुरी जलगानी।
मिल्के तिन्जुरे जलजले, अर्किड र लाली गुराँसको लागि।
ओके ओके
अहिले सिजन यही हो। तिमीहरू मिलेर जाँदा हुन्छ।
तिमी गयौ बसन्तपुर?
हजुर अब जाने हो यो पहिला
तिमी गयौ? तिमीलाई यस्तो बेस्ट पोस्टिङ छ क्या अहिले, राइट टाइम बसन्तपुर जानु।
जाऊ जाऊ जाऊ, यस्तो फुलेको देख्छौ होइन, अब त्यहाँ त तिमी अर्किडहरू खोज्नु खालखालको देख्छौ क्या।
जाने ओके
पोस्टिङ भन्दा पनि तिमी अब धरान आएर त्यहाँसम्म गर्न भन्ने हुन्छ कि।
म पहिला एकदम सिकिरहेको जस्तो लाग्छ नि।
तिमीहरू आउनै खोज्दैन होला नि, तिमी आउने हो सबभन्दा, अरू अरू त भागिरहेको छ।
आइरहेको छु आज।
अनि आएपछि सिकोस् भनेर क्या, पेला जस्तो लाग्छ भने पेले
होइन पेलेको जस्तो लागिरहेको हुँदैन।
तिमीहरू बोली नै दादा रुड छ कि,
होइन होइन म त एकदम इन्जोय गरेर आउँछु।
डाइरेक्टको डाइरेक्टै बोल्छु।
त्यो उहाँ राउन्डमा भइसकेपछि होइन त्यो क्वेसनहरू गएर म हेर्छु कि फेरि थाहा हुन्छ त्यो।
अनि एक दुईवटा हेर्दा थाहा हुन्छ नि धेरै कुरा हामीलाई।
मैले पनि सोध्छु तर म चाहिँ मिलाएर सोध्छु, ऊ चाहिँ एकदम ड्याङ्ग सोधिदिन्छ नि त रुडली,
हामीले सरले
होइन
अलि बोलिन मिठास लाग्छ।
यता त्यो पारीतिरको पनि त्यो हो नि त। आज चाहिँ एकदम बोटनी नलेज एकदम जिरो भइसकेको छ भन्ने जस्तो लागिरहेको।
सुन्तला घारी बसेको
घरचरमा हिँडेपछि थाहा पाउनु पऱ्यो नि।
हजुर हजुर।
हेर भाइ, यता पो सुन्तला सुन्तला सुन्तला
ए यहाँ तल सुन्तला बारी हो नि त, सुन्तला येल्लो ओरेन्ज।
कस्तो मिठो बास्ना आउँछ सुन्तला फुलेको हेर।
यो त के हेर्नु, तिमी उता गइगयौँ हामी ज्योति भाइसँग गएको थियौँ क्या एकखेप,
हजुर
अब उ गर्दा हो
ज्योति भाइको पेसेन्टमा यसदेखि नै हो
के दिदी? Poppy plant,
ए ओपियम पप्पी,
कफी
opium poppy.
Poppy ओ हेर पप्पीको फ्लावर
Okay poppy plant रहेछ। दिदीलाई चाहिँ पुरै गार्डनिङको सब नलेज रहेछ हो।
मलाई जस्ट 300 फ्लावरहरू
ओके ए हाम्रो भाषा स्कुल भन्नुभएको थियो दिदी।
बेस्ट स्कुल
र आमा नमस्ते नमस्ते।
गर्मी भइसक्यो।
अलिक बिरामी हुनुभयो जस्तो छ हो।
दम छ आमा, के छ?
यहाँनिर खतरा रहेछ हाम्रो डस्टबिन चाहिँ। Wow, so cute dustbin. Dustbin यति क्रिएटिभ बनाएर रहेछ, सुतिरहेको छ। ल गाह्रो भएमा जचाउनु जानु होला है तल अस्पतालमा। त्यो चाहिँ हाम्रो भाषा स्कुल रहेछ है। भित्र के छ लागि?
होइन, यो भाषा नाम मात्रै भाषा हो, पहिले चाहिँ के भाषा पढाउँछ
ए अहिले चाहिँ भने चाहिँ 10सम्मकै होला माध्यमिक।
नयाँ बनाएको नि दिन्छ नि।
ओके
अहिले हामी यहाँ बसेर खाजा खाएर
ओके ओके। दिदीले आएको नघुमेको ठाउँ पनि बाँकी छैन। हामी हजुर ए त्यसै
अनि यसरी यो आउँथ्यो।
उति बेला त है घरबाट पुरै पुरा टिका सिका लगाएर अहिले पनि के पार्क भन्छ यहाँ। डस्टबिनहरू यता त अलिक क्रिएटिभ लाग्यो मलाई है। डल्फिनको डस्टबिन रहेछ। के पार्क हो दिदी? कागती पार्क। ओके, कागतीको पार्क।
यहाँ पार्क नबनाएको थियो, ढुङ्गा ढुङ्गा हुन्थेन, राम्रै हुन्थ्यो है। खासै केही
अलि यहाँ वरिपरि अलि रुख रोक्यो भने अलि छारी जस्तो हुन्थ्यो होला अझै।
तर यो हाई टेन्सन लाइन आएको थियो नि त्यो गर्दाखेरि
ए
गर्मी छ हौ।
लास्ट कागतीको पार्क होइन, यस्तो यस्तो रहेछ।
मेन्टेनै नगर्ने नेपालमा, बनाउँछ नि 5 लाख
बनाउनु यसको बजेट खर्च गरेको छ है, यसलाई मेन्टेन अनि त्यसपछि त सब सक्यो।
गर्ने मान्छेले नि चित्त
म डिफ्रेन्ट ठाउँ छ, भ्यू अझै हामी हिँड्न बाँकी छ। ओके, गुनासो यहाँनिर अलिअलि देखिरहेको छ है त। बस्तीमा हावा चाहिँ राम्रो चल्दो रहेछ। ओके, मणिकला दिदी र समीर दाई एकदम थाकिसक्नु भएको छ। त्यो भित्तामा हिँड्दा हिँड्दै पनि फुलहरू देखिँदो रहेछ। के भन्छ दिदी यसको नाम?
लिली हो,
हाडे हाडे
लिली हाडे।
लसुने हो यो, हाडे त अर्को लिली हो।
ए लसुने हाडे।
अघिको चाहिँ अमारान्थस हो, यो चाहिँ हाइड्रो समथिङ के लिली हो।
ओके, दामी हावा चल्यो। वाउ, हावाले अँगाल्दैछ हामीलाई। गुराँस अलिअलि फुलेको रहेछ है त।
Hi vlog,
Hello vlog vlog versus vlog meet. Hello.
welcome vlog होइन, ऱ्यान्डम भिडियो। गुराँस देखेर के मन लाग्यो?
Wow, so sweet फुल छ यहाँ घरमा पहाडमा मजाको फुलेको छ। हामी चाहिँ अगाडि अगाडि छौँ। स्विट घर बनाएर बस्नुभएको छ यहाँ है त। यो एभोकाडोको रुख रहेछ गाइज।
हेलो भ्लगमा हेलो गर्दैछ भाइले, ल हेलो गर्दैछ भाइले भ्लगमा।
हजुर हेलो, पक्क दामी घर रहेछ रुख। अहिले त हेलो गर्दैन त।
त्यही त हेलो गर्दैछ।
पनि सबै एभोकाडोको बगैँचा रहेछ है। यो सब एभोकाडो रहेछ। यो चाहिँ भर्खर फुलिरहेको छ, एभोकाडोको राजधानी भनेर भन्दो रहेछ धनकुटालाई चाहिँ। के दिदी ऐस्यालो खाना चढिरहनु भएको छ। डाक्टर मणिकला दिदी, डाक्टर समीर, डाक्टर सन्तोष राई दाई हुनुहुन्छ धनकुटा अस्पतालको मेसु है। लड्नु होला है, लड्नु होला। यति रिबेलियस दिदी चाहिँ हुनुपर्छ है।
म देखाउँछु, काँडै काँडा छ त्यहाँ।
सन्तोष दाई पनि कम हुनुहुन्न।
कति धेरै छ,
डाक्टर समीर दाई र हामी चाहिँ हेरेको हेरे होइन त।
कति धेरै छ बाबा।
ऐसेलु भन्छ नि यसलाई हाम्रोतिर।
इङ्ग्लिसमा रासबेरी भन्छ।
अझै माथि हुनुहुन्छ। इमर्जेन्सी पऱ्यो यार।
यति चाँडो त इन्फेक्सन हुन्न हौ यहाँ बिहान क्या अझै
बिहानको त अहिले इन्फेक्सन नआउनु पर्ने।
उठेर आयो।
दिदीले चाहिँ इमर्जेन्सी कन्सल्टेसन दिँदै हुनुहुन्छ यहाँबाट है। हेर्नु डक्टरको ल्याब भने जस्तो हुन्छ। वाकमा गए पनि हाइकिङ गए पनि कन्सल्टेसन चाहिँ दिइराख्नुपर्छ। हामी चाहिँ बल्ल
बाबरी फुल हुन्छ, बाबरी
हजुर बामरी फुल होइन यो, बामरी फुलको बोट आयो कम्मर ढल्काउँदै के अरे त्यहाँ पनि अब गाडी फुल्याएर रहेछ।
बाबरी फुलको बोट
बाइक सिक्दै हुनुहुन्छ यहाँ बहिनीले है। अझै माथि हिँड्नु छ, एकदम पुरानो घर रहेछ है। मलाई आफ्नो गाउँघरको जस्तो याद आइरहेको छ यो घरहरू देख्दाखेरि चाहिँ होइन। यो चाहिँ पूर्वको घर, बाटो बाटोमा हिँड्दै गर्दाखेरि वा बगैँचा नै रहेछ। हामी चाहिँ खाजा खान बस्यौँ है त। मैले त केही बोकेको छैन, दिदीहरूले बोक्नु भएको छ।
व्यवस्था छ यहाँ।
सेनिटाइजरको व्यवस्था रहेछ। सबजना थाकिसक्नु भएको छ, सब ठुल्ठुलो डाक्टर साहब हुनुहुन्छ यहाँ, म मात्रै सानो डाक्टर हो। Okay, Mesu medical superintendent consultant doctor Santosh Rai दाई नाचिरहनु भएको थियो।
यहाँ त खाजा हाम्रो
वाउ, के छ अनबक्सिङ गर्दै हुन्छ। वाउ, सबै हेल्दी हेल्दी खानेकुरा मात्र रहेछ। यहाँ ड्राई फ्रुट पनि रहेछ, सब ल्याउनु भएको छ इनर्जीको लागि।
एनर्जी ट्राभल गर्दा यस्तै खानुपर्छ क्या। त्यो दुईजनाले खाउ सेयर गरेर डाङ्ग फुटाउ त त्यसलाई धोएर राख्नु तिमीलाई टोपी
स्नान गर्दैछौँ।
होला यो सुरुमा स्टार्टिङ।
सन्तोष दाई कस्तो लाग्यो हजुरलाई? एकदम कन्सल्ट्यान्ट डाक्टर साहब हुनुहुन्छ धनकुटा जिल्लाको मेडिकल सुपरिन्टेन्डेन्ट है त, सानसानो मान्छे होइन। डाक्टर समीर, डाक्टर मणिकला दिदी,
सानसानो होइन हौ, सबैजना हामी मान्छे हो एउटै।
सबभन्दा सानो मान्छे भने म यहाँ सबैले माया गरेर ल्याउनु भएको छ है। यहाँ ड्राई खानेकुरा होइन, हजुरहरूले माया गरेर भएको।
माया गर्न लागेको छौ नि त। भयो ल। तिमीलाई चाहिँ कस्तो लागिरहेछ? You have to tell.
एकदम रमाइलो लागिरहेको छ होइन।
हो
पेरिफेरी पोस्टिङको सबैभन्दा एउटा मैले मङ्गलबार गरिसकेँ, त्यसमा धनकुटा चाहिँ एकदम सबसे बेस्ट लाग्यो। त्योमा पनि खासमा हजुरको र हाम्रो इन्ट्रेक्सन हुँदैन नि त, तैपनि इन्ट्रेक्सन भएर हजुरसँग सङ्गत गरेर पुरा यति हाइक गरिरहेको छौँ। अनि उता पनि अस्ति गएँ, सबै कुराहरू सेयर भएर डिफ्रेन्ट कुराहरू भएर एकदम रमाइलो लागिरहेको मलाई चाहिँ।
खुसी लाग्यो तिमीलाई राम्रो लागेकोले।
मैले यहाँ आउनुभन्दा पहिला होइन आस्था दिदीबाट मणिकला दिदी कति स्विट हुनुहुन्छ अनि भन्ने सुनिरहेको थिएँ कि, अनि त्यसपछि मणिकला दिदीलाई एकदम सम्झेको छु भनेर भन्नुहुन्थ्यो।
होइन, मलाई हेर्ने फेरि फुर्काएर।
त्यति बेला थाहा भएको हजुर नाम को हुनुहुँदैछ त भन्ने म त सुरुमा त कन्फ्युज भएको थिएँ।
अर्जुन भाइ पनि उतातिरको होइन?
सबैजना
हाम्रैतिरको
आस्था पनि एक्सट्रिमली स्विट हो। स्विट मान्छेले मलाई स्विटै भन्छ।
आस्था दिदीले हेर्नुभयो भने पक्कै हजुरलाई फेरि मेसेज गर्नुहुन्छ होला।
म
ल एभोकाडो फलेर रहेछ यहाँ, टक्क लाएर हामी माथितिर पुगिसक्यौँ, नाच्दै गाउँदै हिँड्दै एभोकाडोको सहरदेखि। ओके, ओहो सबजना नाच्दैछौँ हजुर।
त तिम्रो ल्याउनु पर्ने।
ल
भाइको डान्स, let's see भाइको डान्स।
म पनि नाच्नु चाहँदैन, नाचिरहेको छु जबरजस्ती।
ओहो खै समीर पालो तिम्रो,
मणिकला दिदीले भ्लग गरिदिनु
दादाको पालो अब। म त दिइहाल्छ त फेरि 2 घन्टा। तिनजना एकैचोटि ready. Samir too boring. Nice nice.
दामी लाग्यो हजुर। अब
मेरो बताउनु भयो।
फकेरी गिरी चलिरहेको छ, हामी जे भेट्यो त्यही खाइरहेको छौँ। नेचुरल के भन्छ यसलाई, कन्दमूल फ्रुट्स पनि भन्दैन होला यसलाई त, भेरी ऐसेलु फ्रुट नै त हो नि।
बेरी बेरी होइन,
बोटनी यति कमजोर भइसक्यो कि।
कति धेरै पलाएर रहेछ यो,
ओके, ऐसेलु खाइरहेको छौँ हामी। वाउ,
साँच्चीकै मिठो छ एकदम जुसी।
समीर दाइलाई खासै इन्ट्रेस्ट छ जस्तो लागेन।
म खान लाग्यो।
यो कि नेचरमा भन्नुको अर्थ। ओके, यति टाढा आइसक्यौँ हामी, अझै माथि पुग्दैछौँ। एकदम थकाइ लागिरहेछ होला है त। यो हाम्रो खतरा खतरा रुखहरू पनि देखिरहेछ एकदम। ओ my God, ऐसेलु खाइरहेको थियो भर्खरै। ओके, पानी भएको ठाउँ रहेछ।
चराले खान्छ है बर पाकेको बेला,
के को यो त के हो, सिमल हो कि के हो यो? ए बर।
बर पाकेको बेला चराले कति फुलाउँछ। अनि हाम्रो गाउँकोहरू ध्रुवताहरूले खत्तिसै हान्थ्यो होइन, बर पाकेको बेला
ए ओके, तिनवटा बरको रुख सँगै रहेछ त। तिनवटा बरको रुख होइन, त्यो त पिपल हो कि? ए त्यो पिपल हो। अँ, बर र पिपल चाहिँ खासमा सँगै रोप्या हुन्छ होइन?
जोडी मऱ्यो होला।
अँ जोडी। हाम्रो रुकुमको गीत बज्यो है, बज्यो है त गाइज। कम अँ मैकोट भन्ने ठाउँ हो दिदी। दिदी हामी छौँ यहाँ अगाडि, हाम्रो
Hello, enjoying the trip.
Trip enjoy गरिरहेको छौँ। अब हामी अगाडि एकदम राम्रो फुलहरू छ, दुईजना फुलहरू हुनुहुन्छ अगाडि,
कस्तो राम्रो ठाउँ है। फुल चाहिँ होइन, भमरा होला नि भाइ।
फ्लावर्स फ्लावर्स।
गाइड।
ए ल, एकदम राम्रो बसन्त ऋतुको माहौलमा हामी छौँ। यतातिर राम्रो छ एकदम, सिमल त्यहाँ गज्ज फुलिरहेछ, हामी हिँडिरहेछौँ। हजुर, वसन्तको आगमनसँगै सबै फुलहरू फुल्न थालेछन्, माउरीहरू त्यसैमा झुल्न थालेछन्, हामीहरू त्यसैको बगैँचामा डुल्न थालेछौँ।
फाइनली यो घरले चल्छ है।
थाक्नुभयो जस्तो छ दाइ। ल बल्ल हामी रोडमा आइपुग्यौँ। अब रोड रोडै हिँड्नुपर्छ होला जस्तो लागिरहेछ। अबको एक घन्टामा पुग्छौँ होला है त। हामी चाहिँ आइस टेन्सन टाइम। ओके, एकदम मचाएर आएको छ गाडीहरू। राम्रो घर रहेछ।
पुलिसको घर हो।
ए पुलिसको घर हो? कहाँ त तलतिर ल्याएको त नि गाडी। हाम्रो मामाहरूको ठाउँ रहेछ, मामाहरूको ठाउँ रहेछ यो हाम्रो ठाउँ रहेछ। त्यहाँदेखि माथि जाने रहेछ है त। हामी यही बाटो अब जाने, त्यहाँदेखि माथि पानी किन्न आँटेको छौँ हामी चाहिँ। अब धेरै तिर्खा पनि लाग्यो। पुलिस स्टेसन रहेछ है। यो ठाउँ चाहिँ के रहेछ भन्दा अनुज भन्ने ठाउँ, अनुज पसल होटल धनकुटा, के हो थाहा छैन। के हो निङ्गाले होइन, निङ्गाले भन्दा सुके पोखरी, सुके पोखरी पानी ल के हो दाइ त्यो मालबेसी। कति धेरै राम्रो राम्रो फुलहरू रहेछ क्या यहाँ, फुलहरू बगैँचाहरू रहेछ। बगैँचा यो दामी रहेछ है। बगैँचाको मालिक चाहिँ हाम्रो सानो भाइ हो। हाई सुक्या रहेछ, त्यही भएर चाहिँ यसलाई सुके पोखरी भनेको रहेछ। सुकेको पोखरी चाहिँ यहाँ छ है गाइज, सुके पोखरी, सुकेको पोखरी। हामी पुग्ने ठाउँ चाहिँ त्यहाँ माथि हो, देखिरहेछ। ऊ हिले भने बजार त्यहाँ माथिको देखिरहेको बजार छ नि त्यही हो। होइन हामी चाहिँ नेक्स्ट बाटो जानेवाला छौँ, त्यहाँसम्म हामी पुगेर फर्किने हो। धेरै चाहिँ पहाडीतिर एकदमै रोड पनि काटेको रहेछ। धनकुटाको यहाँसम्म आयो यार हामी। नाइस, हाम्रो यात्रा जारी छ। बाटो चाहिँ एकदम राम्रो छ, पिच नै बनाएको छ है। सो रमाइलो हो आजको यात्रा, अझै बाँकी नै छ। हामी चाहिँ यो बाटो बाटो नगएर यताबाट जानेवाला छौँ, सर्टकट र एडभेन्चरस रुटमा। फुटबल ग्राउन्ड पनि रहेछ यहाँ। ओके, यो चाहिँ काप्रो भन्छ, यसको अचार पनि खान मिल्छ है। भर्खर पलाउँदै गरेर रहेछ। सो क्युट, सो क्युट।
आर्टिफिसियली पनि लगाइदियो
यस्तै यस्तैमा बनाउने के, यस्तै कम्पाउन्ड भएको। अनि त्यसपछि सडकको साइडमा चाहिँ होइन एउटा लाइब्रेरी होस्, फुलहरूको बगैँचा होस्, टक्क ओपन स्पेस होस्, परेसाबारी होस्, बाहिर
यता फुलहरू ठ्याक्कै नेचरमा ब्लेन्ड हुने खालको
नेचरमा बसेर टक्क लगाएर त्यहाँ दिउँसो बसेर पढ्न पनि पाइयोस्, अलिअलि चराचुरुङ्गीहरू पनि खेल्नुन्, यस्तो बनाउने सोचिरहेको दिदी।
हो त।
काठमाडौँमा त आँट्न सकिन्न होला दिदी है?
एउटा कोठा काठमाडौँमा एउटा कोठा भयो
कोठा पुग्यो।
तिमी केही प्रोग्रेसै गर्नु सक्दैनौ। त्यो रेन्ट तिर्दा तिर्दै कहिले नै प्रोग्रेस हुँदैन क्या।
ओके
कि त तिमीलाई कि त लकले फेभर गर्नु पऱ्यो, धेरैवटा कुरा छ कि भाइ।
है,
चिनेको मान्छे लकले फेभर गर्नु पऱ्यो कि मान्छेले फेभर गर्नु पऱ्यो
कि त फाइनेन्सियल स्क्याप यताउता सब
कि त गभर्मेन्टले एकदम राम्रो बनाइदिनु पऱ्यो।
स्क्याम ल्याउनु पऱ्यो।
अब गाह्रो छ।
गाह्रो छ हेरौँ, सपना चाहिँ देख्नु पऱ्यो। अन्त ओ इस्कुसको बारी रहेछ यो है, सब सुकिसकेछ।
त्यो हजुरमा त लास्टै अहिले त सबै फलाएको छ नि तर
इस्कुसको बारी सुकेछ, बेचिसकेपछि सुक्यो होला। लोकल कुखुरा पनि रहेछ होला यहाँ। राम्रो चिटिक्क परेको घर पनि रहेछ।
रोड साइडमा होइन।
लौका चाहिँ मलाई खासै मन पर्दैन, यसको ठिक ठिकै लाग्छ एभरेज।
अहिले सिजन हो नि
अहिले त लौका देख्यो भने चाहिँ होइन, लौकाको पुरै बोट नै हो कि फालिदिनु जस्तो लाग्छ हौ दिदी।
है।
मन पर्दैन के बजारमा लौका पाइयो भने त्यहाँ तरकारी लौका हुन्छ हुन्छ।
धेरै खाएछ दाइ। यहाँदेखि के पाक्ने सिधै जाने।
ल हामी चाहिँ हिलेको गेटमा चाहिँ आइपुग्यौँ। अब अझै टाइम लाग्छ होला है त। लगभग हामी धेरै हिँड्यौँ है दाइ, एकदम 3 घन्टा हिँड्यौँ है। 3 घन्टापछि चाहिँ हामी बल्ल धनकुटा हिलेको गेटमा आइपुग्यौँ है त। ओके ल,
भाइ म त हिलेतिर हिँड्दै आएको।
ओके ल, अब बजार पनि जान्छौँ होला हामी एकछिनमा है त। चाहिँ हिले जान्छ। इबीको चार्जिङ स्टेसन पनि रहेछ।
त्यो हेर न घर कति राम्रो।
घर पनि एकदम राम्रो छ। हामी यहाँदेखि कहाँ जान लाग्यो दिदी?
अब हामी उत्तर पानी
उत्तर पानीमा जान लाग्यो है। ए एकदम
जाने, अनि त्यसपछि
अँ
त्यहाँ यता कपडा
ओके ओके। कस्तो क्युट घर पनि रहेछ क्या यहाँ है त, एकदम क्युट घर पनि रहेछ यहाँ। अब हामी उत्तर पानी जान्छौँ। यहाँ इबीको चार्जिङ स्टेसन पनि रहेछ, हिले जाने गेट नै है। यत्तिको चाहिँ होइन, गार्डन चाहिँ बनाउनु पर्छ, घर बनाएपछि गाइज, अरू नबना नि। चाहिँ गजबको धुपी रहेछ है यति अग्लो।
यो ऊ हो भाइ, गुराँसे चिया फ्याक्ट्री,
हो ए चिया फ्याक्ट्री हो।
पर्सनल हो फेरि, प्राइभेट, गभर्मेन्टको होइन।
वाउ कस्तो राम्रो रहेछ है।
दामी छ क्या त्यो त,
पर्सनल चिया फ्याक्ट्री रहेछ गाइज है।
धनी मान्छेहरूको फार्म हाउस जस्तो कि भाइ।
विराटनगरतिर बस्छ नि,
विराटनगरतिर बस्छन् नि, एकदम पर्सनल हो। भाइब्स चाहिँ दामी छ है। चिया बगान र चिया फ्याक्ट्री सबै यहाँसँग नै रहेछ। वा तपाईँ हामीले खाने चिया यहाँदेखि उत्पादन पनि हुँदो रहेछ। बाटो पनि राम्रो रहेछ। हजुर
कति राम्रो छ होइन?
हजुर एकदम।
इन्डिया जाने कति चाहिँ होइन। अब
ए यहीँबाट हुन्छ है उत्पादन?
बाहिर विदेशमा चाहिँ युरोप अमेरिकाहरू चाहिँ अझै महँगो अरे कि कति होइन।
ए ओके, गऱ्यो भने त नेपालमा पनि हुँदो रहेछ। जस्तो यहाँ नेपाली रुपियाँमा उत्पादन गरेर उहाँ डलरमा बेच्दाखेरि त अभियसली धेरै भइहाल्यो नि त होइन, त्यो फरक पर्थ्यो।
कन्ज्युम गर्नु सक्दैन, यहाँको एकदम महँगो छ अरे।
बनेको बेला कामदारहरूले अलिअलि लान्छ अरे, राम्रो पाउने त
ए खासमा भनेको एक्सपोर्ट पर्पजको लागि है। चिया फ्याक्ट्री चाहिँ यहाँ रहेछ, गुराँसे टी स्टेट प्रणाली है। कहाँ? ए अँ त्यहाँभित्र पनि गुराँसहरू फुलेको रहेछ, एकदम टन्न परेर जान मिल्दैन होला। चिया बगान, चिया फ्याक्ट्री। यहाँ चिया बगानभित्र प्रवेश गर्न सख्त मनाइ छ। पसेको भए गाइस 2000 रुपियाँ चाहिँ जाँदो रहेछ यार, धन्न पसेन है। दामी छ बगान, यहीँ चिया हुँदो रहेछ। वाह, चिया बगान त गजब रहेछ त हौ यतातिर। चिया बगानभित्र पस्न मनाइ छ। मलाई 2000 रुपियाँ तिर्नु छैन, मलाई 2000 रुपियाँ तिर्नु छैन, त्यही भएर म चिया बगानभित्र पसिनँ। यहाँभित्र पसेमा 2000 रुपियाँ रहेछ। जुन
उत्तर पानी जाने डाँडा चाहिँ
हस् उत्तर पानी जान आँटेको
अहिले सिजन हो चियाको
लगाएको रहेछ। यहाँ सवारी साधन चाहिँ प्रवेश निषेध रहेछ। हाम्रो डाक्टर साहबलाई चाहिँ प्रवेश निषेध छैन। हजुर ल यहाँ हामी गइहाल्यौँ है त। सवारी साधन मात्र प्रवेश निषेध हो हामीलाई चाहिँ होइन।
भाइ, प्राइभेट हो नि त यो,
ओके, नेपाल सरकारको होइन है गाइज, यो प्राइभेट हो।
प्राइभेट। त्यो मान्छे वर्षमा एकचोटि आउँछ अरे यहाँ बस्नलाई, आफ्नै घर छ, फार्म हाउस।
ए माथि, ए ओके, यत्तिको धन चाहिँ हुनुपर्छ दिदी। कति धेरै ठुलो बगैँचा रहेछ चिया बगान।
भन्नु हेर न,
ए धनको त ऊ त्यहाँ तल छ, त्यो तल्लो देखिँदै देखिँदैन, जुम गरेर देखाउँछ है।
घुम्नु परेछ नि त।
ऊ त्यहाँ तल्लो हो, त्यहाँ धनकुटा उता पारी छैन तर है। यो एउटै मान्छेको अरे गाई चिया बगान चाहिँ अहिलेसम्म सकिएको छैन। यो चिया बगान हुने ठाउँमा चाहिँ यस्तो धुपीहरू चाहिँ हुँदो रहेछ कि, कस्तो राम्रो देखिरहेको नि है, एकदम मिलेको टक्क पाएर चिटिक्क भएर। यता चिया काटिसकेछ। हामी चियाको बगान बगान नै छिचोल्दै छिचोल्दै हामी चढ्दैछौँ। माथि एउटा के मन्दिर देखिरहेछ त्यहाँ है। It's all about the life. खोज्दैछौँ हामी आफ्ना पाइला पाइलाहरूमा अदृश्य तिमी हाम्रा यात्राका पलहरू रोज्दैछौँ हामीले आफैले आफ्नो निम्ति बनाएका गन्तव्यका पथहरू। सबैको आफ्नै तरिकाले हिँडिरहनु भएको छ है, एकदम इन्ट्रेस्टिङ लागिरहेछ। खासमा 2000 लेखाएको थियो, तिर्नुपर्ने हो कि होइन? ओके, मन्दिर रहेछ, गजबको ढुङ्गै ढुङ्गाको छ क्या सबै है। पापीदार। ओके, यसरी यसलाई है त्यसमा चाहिँ ओके
नाकै आकृति हो त्यस्तो गरेर शङ्खलाई उल्लेख गरेको हेरेको छ क्या।
सबलाई यो बचाएर राखेको रहेछ नि यहाँ चाहिँ
तता आउनु पाइन्छ नि।
मन्दिरभित्र। ओके, एकदमै राम्रो ठाउँ छ, दामी ठाउँ छ है। त्यहाँ मन्दिरभित्र बस्न चाहिँ ढुङ्गा खोल्नुपर्छ जुत्ता। ओके, गजब ठाउँ रहेछ है। त्यहाँदेखि अझ हामी माथि माथि चढ्छौँ, पार्क पनि रहेछ। ओके, नाइस नाइस नाइस, यसरी बनाएको रहेछ है। गजब ठाउँ रहेछ। तपाईँ पनि यहाँ दुईवटा धुपी पनि रोपेको रहेछ। वाह, एकदम दामी ठाउँ छ यो। हामी फर्स्ट टाइम आएको कस्तो ठ्याक्कै त्यो ठाउँमा आइयो कि मलाई नोस्टाल्जिया फिल भइरहेको छ, केटाहरूलाई मिस गरिरहेको छु आज। यो पहिलाको भन्दा अझै धेरै राम्रो पनि भएछ। यहाँ चाहिँ मन्दिर छ यतापट्टिको बाटो चाहिँ। ए अहिले जुत्ता खोलेर जानुपर्छ। डाक्टर साहब चाहिँ गइरहनु भएको छ, म चाहिँ गइनँ, अहिले एकछिनमा जान्छु है। वाह, गजब ठाउँ छ। यहाँ पहिला यो पनि भएको थिएन, पेभमेन्टहरू केही राखेको थिएन, केही बनाएको थिएन, भर्खर बनाउँदै थियो। अहिले चाहिँ सब बनाइसकेको छ है। वाह, यो नाकको आकृति त्यति बेला हामी फर्स्ट टाइम बल्ल आउँदाखेरि बनाइ मात्र रहेको थियो, सब बनाइसकेछ। वाह वाह, गजब छ। छैन त, तपाईँहरू पनि आयो भने यो ठाउँ चाहिँ नबिर्सिनु होला घुम्नको लागि। सुपा देउराली के भन्छ होइन, वक्रकुण्ड पञ्चेश्वर महादेव धाम भन्दो रहेछ है त। वक्रकुण्ड पञ्चेश्वर महादेव धाम दामी छ। ल है त गाइज, वक्रकुण्ड पञ्चेश्वर महादेव धाम। ल गाइज, पापा खान सक्नु सक्दैन, मैले पापा केही गरेको थिइनँ, यहाँबाट छिर्नु पर्दैन होइन,
उतापट्टि निस्किने।
छिर्नुपर्छ।
हजुर,
बडो गाह्रो पो छ त
अब कसरी गर्छ अब निस्क भाइ भाइ। हो ल ल ल, एकछिन पछि होल्ड गर, एडिट गर्नुपर्छ नि
एकछिन एकछिन
गाइज, गाह्रो छ एकदम।
भाइ।
ल गाइज, ल मैले पाप गरेर हिँड्छु है। पाप त पखाले जस्तो छ,
ल
एकदम यो सानो दुलो छ, यो बाटो छिर्नु पर्ने थियो, मेरो त हालतै खराब भयो जस्तो छ। ओ छिरियो गाइज, पाप रहन्छ गरा रहन्छ भन्ने बुझ्यो है। तपाईँ पनि लास्ट टाइम चाहिँ पहिला छिराएको थिएन, हाम्रो गाइजहरू छिर्न सक्दैन जस्तो छ। ल मोटो मोटो मान्छे भयो त त्यसलाई के भन्ने त, सक्दैन त।
ठिक लाग्यो।
हजुर पनि छिरिसक्नुभयो? ए अँ, सबै छिरिसक्नु भएको रहेछ। मैले चाहिँ पहिलोचोटि फर्स्ट टाइम आएको मलाई थाहा पनि थिएन कि। ओके ल, नयाँ ट्राई पनि गरिहालेँ। ल सबैको रक्षा गरून्, यो देशलाई राम्रो बाटो लगाउन् होइन।
एकदम राम्रो
अब सबै पुगोस्, सबैको घरमा खुसी होस्, देश पनि बनोस्, विदेश पनि बनोस्, भूकम्प नजाओस्, संसारको सबै मान्छेलाई सुख प्राप्ति होस्।
वर्ल्ड वार नहोस् होइन, भूकम्प नजाओस्।
त्योभन्दा हामीले के माग्नु होला नि दिदी? ऊ तल छ। ओके, चक्रकुण्ड पञ्चेश्वर महादेव धामबाट हामी माथि माथितिर जाँदैछौँ। अब लगभग हामी हिले आइपुग्न आँटेका छौँ। यसपछि चाहिँ हाम्रो हिले पुगिसकेपछि इन्ड हुनेछ हाम्रो यात्रा। त्यसपछि हामी गाडी चढेर जान्छौँ होइन त, गाडी चढेर जाने हो हामी। कति किलोमिटर हिँड्यो भन्ने कुरा है त। ल उकालो हिँड्दैछौँ। ल हामी त्यहाँबाट यहाँ आइपुग्यौँ। नभए एकदम दामी हावा चलिरहेको छ है, sir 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 गरेर। त्यहाँ चाहिँ एउटा कन्स्ट्रक्सन बन्दै रहेछ, पहिलाभन्दा चाहिँ एकदम गजब बनिसकेछ कि है। धेरै कुराहरू अरू यहाँ बन्दै रहेछ। ओके नाइस, वा मजा आयो। के भन्दै हो यो, के भन्दै हो दाइ यहाँ? ए बुद्धको मूर्ति बन्दै हो, ठुलो, सबैभन्दा ठुलो हो क्या हो? बुद्धको मूर्ति बन्दै रहेछ। अझै लाग्छ होला एक दुई वर्ष लाग्छ है, एक दुई वर्ष। अब हामी हिलो सहरतर्फ प्रस्थान गर्छौँ। लगभग 4 घन्टा भयो होला हामी आएको।
पानी परेको बेला एकदमै राम्रो देखिन्छ, तर पानी नपरेको पनि राम्रै देखिरहेछ। घाम घामै हिँडेर आइयो, शरीरलाई एक्सर्साइज पनि भयो एकदमै। हामीसँग हुनुहुन्छ डाक्टर सुन्तोष मुमा राई दाई, कन्सल्टेन्ट हुनुहुन्छ धनकुटा अस्पतालको, डाक्टर समीर दाई, डाक्टर मल्लिकला राई दिदी हुनुहुन्छ डेन्टल सर्जन होइन। र म चाहिँ इन्टर्न डाक्टर बिबिके एचएसको, धनकुटा पनि पोस्टिङ हुन्छ कि हाम्रो, त्यो भएर झऱ्यौँ यता। अब कस्तो लाग्यो डाक्टर साहब हजुरलाई यहाँको फुटबल ग्राउन्ड? यस्तै सबै ठाउँ हुनुपर्छ भन्नुहुन्छ कि है? अहिले त तर यहाँ कस्तो धुलो उठ्छ होला है खेल्दाखेरि लास्टै, एकदम एकदम यत्रो दामी ग्राउन्ड रहेछ है। अझै यस्तै सबै ठाउँ भयो भने कति राम्रो हुन्छ होला। ए है, त्यहाँ तलबाट है। ओके
अझै क्रस गरेर।
ल हामी हिले आइपुग्यौँ यता। हाम्रो डेस्टिनेसन त यही थियो, हिले भने यही हो गाइज होइन। यति नै हो। अब हामी यहाँ बसेर खाएर गाडी चढेर निस्किन्छौँ है त। बाई। ओके ल, हिले बजार चाहिँ आइपुग्यो र पूर्वको पहिचान तुम्बाको सान, तुम्बा तुम्बा भन्छ, तुम्बा तुम्बा चाहिँ छ हिले बजारको मेन चोक भनेर चाहिँ यही हो है। अब हामी खाजा खानालाई चाहिँ होटलतिर यसो छिर्ने प्रयास गर्दैछौँ। ग्लोबल आइएमई ब्याङ्क पनि यता रहेछ। अब खाजा खानालाई चाहिँ कता छिर्छौँ भन्दा कुनै एउटा होटलमा छिर्छौँ है त, है त, है त है। हिले बजार चोक। फाइनल्ली हामी आइपुग्यौँ है त।
दिनुपर्छ।
ए ल, thank you.